जयमसी। आज 26 जुन 2024 तदनुसार 12 असार 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेम सबै कुरा हो। आज परमेश्वरको वचन पहिलो कोरिन्थी 13 को 1 देखि 13 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले पहिलो कोरिन्थी 13 को 2 जोड दिनुभएको छ। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। 2 मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। छुट्टीको समयमा मेरी आमा बिरामी हुनुभएपछि सुरक्षित रूपमा विदेशबाट घर फर्कन सक्नुभयो, जसको लागि मैले र मेरा भाइहरूले परमेश्वरलाई धन्यवाद दियौँ। तर हामी सबै व्यस्त भएकोले उहाँलाई उहाँको फलोअप मेडिकल उपचारमा कसले साथ दिने भन्ने कुरामा हामी बीच मतभेद भयो। अन्तत म उहाँलाई लिएर जान राजी भएँ, किनभने मैले बुझेँ कि मेरी आमालाई म चाहिएको थियो। मैले गुनासो नगर्ने प्रयास गरेँ ताकि म आफ्ना कार्यहरूद्वारा परमेश्वरको प्रेम देखाउन चाहन्थेँ अनि परमेश्वरले मलाई आनन्द र शान्तिपूर्ण प्रकारले आशिष दिनुभयो। हामी प्रभुलाई प्रेम गर्छौँ भनी भन्न सक्छौँ, तर धेरै पटक त्यसले हाम्रो वचन र कार्यले हाम्रो विश्वासलाई प्रतिबिम्बित गर्दैन। यो भन्न सजिलो छ कि हामीसँग समय छैन र त्यसपछि आवश्यक परेका व्यक्तिहरूको ख्याल नगरी हामी हाम्रो व्यस्त दिनचर्यामा लागिरहन्छौँ। जब हामी हाम्रो वरपरका मानिसहरूलाई हेर्न बन्द गर्छौँ, तब हामी आफूलाई परमेश्वरबाट टाढा राख्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र उहाँका अनुयायीहरूको रूपमा हामीले गर्ने हरेक कामको अग्रपंक्तिमा प्रेम हुनुपर्छ। यसरी यस संसारमा हाम्रो जीवन चम्किने रहनेछ। परमेश्वरका सन्तानको रूपमा हामी सधैँ आफूलाई परमेश्वरको प्रेमले धारण गरौँ। यसो गर्दा हामी कम आत्मकेन्द्रित हुनेछौँ र हामी भित्र बस्नेले हामीलाई पीडामा परेका वा आशा गुमाएका मानिसहरूसम्म पुग्न हामीलाई प्रयोग गर्न सक्नुहुन्छ। यसरी हामी महान परमेश्वरको र प्रभुको महिमा गर्न सक्छौँ। आमेन। आजको विचार, अरूहरूलाई मेरो प्रेम नै म परमेश्वरको सन्तान हुँ भन्ने साँचो सङ्केत हो। प्रार्थना। प्यारो परमेश्वर, हामीले हरेक दिन अनुभव गरेको प्रेमको लागि धन्यवाद। हामीले तपाईँको प्रेम अरूहरूलाई फैलाउन सहायता गर्नुहोस् ताकि तिनीहरूले अन्धकारमा उज्यालो देख्न सकुन्। येशूको नाउँमा आमेन। आजको लेखिका कमलावती सुन्दरी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय हेरचाहकर्ताहरूको निम्ति।